त्यसमा जुन पक्राउ पुर्जी जारी भएको भन्ने विषयमा के हो हजुरले के
अब मैले पनि त्यहाँ सुने, मलाई त्यति थाहा छैन होइन। अब मलाई पनि आश्चर्य लागिरहेछ। अब जहाँसम्म यो भुटानी शरणार्थीको नाममा गैर भुटानीहरूलाई विदेश लाने भन्ने कुरामा मेरो समर्थन पनि छैन, संलग्नता पनि छैन, रहने पनि छैन। जहाँसम्म यो भुटानी शरणार्थीहरूलाई समाधान, दीर्घकालीन समस्या समाधान गर्ने भन्ने विषय हो, यो हामीले हिजो पनि कोसिस गरेको, अहिले पनि गर्छौँ र भोलि पनि गर्छौँ। हामीले भुटानी शरणार्थीको दीर्घकालीन समस्या हल गर्ने विषयमा हामी सरकारमा छँदा सायद ठ्याक्कै डेट त मलाई थाहा भएन, हामीले 3टा निर्णय गरेका छौँ, तर त्यो पास भएर गएन। त्यो एउटा के थियो भनेदेखि भुटानी शरणार्थीहरूलाई यो दीर्घकालीन समस्या हल गर्नको लागि पहिलो कुरा नेपालमा जुन ठाउँमा भुटानी शरणार्थी बसेका छन् त्यसको लागि जबको लागि, रोजगारीको लागि प्रयत्न गर्ने, त्यहाँ बसोबासको लागि। दोस्रो कुरा भुटानी शरणार्थीहरूलाई भुटानमा फर्काउनलाई डिप्लोमेटिक सिमले पहल गर्ने। तेस्रो कुरा त्यहाँ त्यो पनि भएन भने अरू तेस्रो मुलुकमा लानको लागि पनि सम्बन्धित मुलुकसँग कुराकानी गर्ने भने यति मात्रै सैद्धान्तिक कुरा छ। छानबिन हुनुपर्छ र दोष
तपाईँलाई पुलिसले यतिकै समाते हो? तपाईँलाई पुलिसले यतिकै समाते हो?
होइन, त्यस्तो होइन। उहाँले अब आउनु भएको छ, छानबिन भइरहेछ होइन, पछि कुरा।
यो अदालत भत्काएर शौचालय बनाउने दिन आउन सक्नेछ। त्यो पिसाब नरोकेकी चेलीले कम्तीमा पिसाब गर्न पाइन् भने राहत महसुस गर्नेछन्। हातमा हतकडी जसलाई लगाउनु पर्थ्यो उनीहरूलाई हतकडी नलगाइएको कारण प्रमाणहरू चपाएर निलिएको छ, प्रमाणहरू नष्ट गरिएको छ। हतकडी जसको हातमा हुनुपर्थ्यो उसैले आफ्नो हातले विज्ञप्ति निकाल्यो र प्रहरीले आफ्नो लेटर प्याडमा सार्वजनिक गर्यो। म यो दावा साथ भन्न सक्छु कि बालकृष्ण खाँडले लेखेको विज्ञप्ति नेपाल प्रहरीले सार्वजनिक गर्यो अस्ति। यो संसारको कुनै देशमा हुँदैन। अनुसन्धानमा हात हल्लाइ हल्लाइ हिँडेकाहरूको हात काट्नुपर्छ भनेर ती हातहरू काट्न जरुरी छ। मलाई भनेका थिए मान्छेहरूले, तिमी कानुनको मान्छे, तिमी वकिल, हात काट्नुपर्छ, यस्तो कानुन विरुद्धको कुरा गर्न मिल्छ? मेरो जवाब छ कि संसारमा भ्रष्टाचार गर्नेहरूलाई मृत्युदण्ड भएको धेरै देशहरू छन्, यहाँ मृत्युदण्ड जरुरी छ। देश बेचेर खानेहरू विरुद्ध जहाँ देशको गृहमन्त्री विदेशी छ, जहाँ नक्कली नागरिक नेपालको विदेशी नागरिक गृहमन्त्री छ, त्यो देशमा नक्कली भुटानी शरणार्थी बनेर हामीले बेच्यौँ, यसको के अर्थ छ? तपाईँले त बेच्ने नै हो जसरी पनि। त्यसैले खबरदार, देशमा सबैभन्दा ठुलो झोले को भएको छ? नयाँ पार्टी भएको छ कि छैन? त्यो कहिले प्रचण्डको झोले भएको छ, त्यो कहिले देउबा र कहिले ओलीको झोले भएको छ। झोलेहरूको झुन्ड नयाँ हुन सक्दैन।
मान्छे भ्रष्टभन्दा भ्रष्ट छ भन्ने कुरा जगत जाहेर भइसक्दा पनि उसको सम्मानमा कमी हुँदैन, पार्टीले उसलाई कारवाही गर्दैन, उस्तै परे उसले मन्त्रीको पद खान्छ, लैजान्छ, सामान्य केही हल्लाखल्ला हुन्छ अनि त्यो सामान्य हल्लाखल्लामा सकिन्छ। सम्भवतः उसले सबै चिज मिलाउँछ, कहाँ कहाँ मिलाउँछ। अपराधलाई सामान्यीकरण गर्ने बित्तिकै राजनीति दूषित भयो। राजनीति दूषित भइसकेपछि देशका लागि नीति बनाउन गएका मान्छेहरूले नीति बनाउने होइन, थिति बिगार्ने काम गरे। त्यसकारणले थिति बसाल्नको निमित्त हामी घन्टी बजाउँदै छिरेका हौँ। हामीले 6 महिनामा गरेको उपलब्धि यति नै हो। यसको एउटै मात्र सन्देश के हो भने हामी परिवर्तनका लागि आएका हौँ र जनताले परिवर्तन चाहेका छन्। त्यो परिवर्तन हामीले अब आगामी 5 वर्षमा देखाउन जरुरी छ। म अहिले नै यो सभामा भन्न चाहन्छु कि हरेक ठाउँमा इमान्दार नेतृत्व भयो भने अरू बाँकी चिज हामीले ल्याउन सक्छौँ, योजनाहरू जानेका मान्छेहरूलाई छान्न सक्छौँ, तर इमान्दारी भन्ने कुरा किनेर पाइँदैन, खोजेर पाइँदैन। इमान्दारी भनेको मानिसभित्र विकास गर्नुपर्ने चिज हो। तर जब समाज नै भ्रष्ट हुन्छ, जसरी पनि सफल हुने होडबाजीमा लागेको समाजमा इमान्दारीले सबभन्दा पहिला आत्महत्या गर्छ। त्यसकारणले जसरी पनि सफल हुने समाजबाट हामी राम्रो काम गरेर मात्र सफल हुने समाजतर्फ जाउँ भन्ने अनुरोध पनि म यहाँहरू समक्ष गर्न चाहन्छु। र अब अबको 5 वर्षका लागि तपाईँहरू तयार हुनुपर्नेछ। तपाईँले दिनुभएको यो अपार मायालाई हामीले एउटा जिम्मेवारीका रूपमा लिएका छौँ। यो सामान्य कुरा होइन, एक युग पर्खेर आउँछ यो चेतना, एक युग पर्खेर। र यसलाई खेलाची गर्ने छुट मलाई पनि छैन, स्वर्णिम वाग्लेलाई पनि छैन, पार्टी पङ्क्तिमा रहेका कसैलाई पनि छैन। यो खेलाची होइन, यो खेलवाड होइन, यो एकदमै संवेदनशील विषय हो। त्यसैले यसलाई संवेदनशील विषयमा हामीले लिएका छौँ। आगामी चुनावका लागि 101 स्मार्ट वडा अध्यक्षहरू तयार भएर बस्नु होला। इमान्दार साथीहरू, तपाईँहरूलाई घन्टी वाहक बनाउन हामी तयार छौँ। वडादेखि केन्द्रसम्म 101 मान्छे लिएर जाने अभियान चलेको छ हाम्रो। कुनसुकै पार्टीको हुनु, तपाईँको सिद्धान्तको बहस गरौँला, छोडिदिनुहोस्, मुलुकलाई ट्र्याकमा ल्याउँ, तपाईँ र म सिद्धान्तमा हानाहान गरौँला, कहाँ हानाहान गर्ने गरौँला। तर अहिले मुलुक बचाउने बेला छ, मुलुकको अर्थतन्त्र जोगाउने बेलाको छ, मुलुकमा रोजगारी सृजना गर्ने बेला छ, नीति निर्माण तहमा राम्रा मान्छेहरूलाई लिएर जाने बेला आएको छ। यो चुनाव एउटा व्यक्ति चुन्ने चुनाव होइन। आज स्वर्णिम वाग्लेको निर्वाचन, रमेश खरेलको निर्वाचनलाई संसारभरका नेपालीहरूले हेरेर बसिरहेका छन्। आज पनि संसारभरिका कैयौँ मैले आफैले व्यक्तिगत रूपमा चिनेका, स्वर्णिमजी आफैले व्यक्तिगत रूपमा चिनेका साथीहरू हेरेर बसिरहेका छन् कि अब चाहिँ केही भयो भने हामी पनि नेपाल जाने हो, हामी पनि योगदान दिने हो मुलुकका लागि। हामीले पढेको, जानेको, बुझेको चिज अब आफ्नो देशमा लगाउँछौँ, तर स्वर्णिमको चुनाव चाहिँ हेरौँ भनेर हेरेर बसिरहेका छन्। त्यो सपना हो। यो उपचुनाव मात्र होइन आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यो एउटा सपना हो, एउटा युगले देखेको सपना। युगले सपना देख्नका लागि युगै पर्खिनुपर्छ। एक युग कुरेर आएको सपना हो यो। यो सपनालाई खेर जान हामीले दिनुहुन्न। त्यसकारणले यो उपचुनाव मात्र होइन, कैयौँ स्वर्णिमहरूलाई राजनीतिमा आउने बाटो एउटा खोल्ने बाटो चुनाव पनि हो। त्यसकारणले यसपटकको उपचुनावमा डाक्टर स्वर्णिम वाग्लेलाई यहाँहरूले विजयी गराउनु होला। स्वर्णिम वाग्ले तनहुँ एकको मात्र उम्मेद्वार होइन, स्वर्णिम वाग्ले यो देशको उम्मेद्वार हो र देशको उम्मेद्वारलाई यहाँहरूले जिताएर देशलाई गुण लगाउनु होला। मैले गत निर्वाचनमा शिशिर खनालको, जो हाम्रो पूर्व शिक्षा मन्त्री, हाम्रो पार्टीको तर्फबाट शिक्षा मन्त्री बन्नुभयो, उहाँको चुनावी अभियानमा गएर भनेको थिएँ, तपाईँ शिशिर खनाललाई जितेर पठाउनुहोस्, म पार्टीको सभापति छु, हामीले अवसर पाएको खण्डमा शिशिर खनाललाई यो देशको शिक्षा मन्त्री बनाउने जिम्मेवारी लिएर जान्छु भनेर मैले त्यो सभामा भनेको थिएँ। तपाईँहरूले डाक्टर स्वर्णिम वाग्लेलाई जिताएर पठाउनुहोला, यो देशको अर्थमन्त्रीका रूपमा स्वर्णिम वाग्लेलाई अगाडि सार्ने जिम्मा हाम्रो। म यहाँ बाचा गर्न चाहन्छु यहाँ समक्ष, किनभने पार्टीको मात्र होइन, एउटा घन्टी वाहक मात्र होइन, देशको आवश्यकता हुन् स्वर्णिम वाग्ले। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, 101 होनहार मानिसहरूलाई राजनीतिमा लिएर जान सकिएन भने अब राजनीति सही मार्गमा आउँदैन। राजनीतिभित्र बिचौलियापना यति धेरै बढेको छ कि हामी त्यसलाई तपाईँहरू समक्ष भनेर साध्य नै छैन, त्यसलाई हामी व्याख्या गर्नै सक्दैनौँ। प्रमाणहरू सबै लुकाएर गरिएको यो भ्रष्टाचारको हिसाब कहिले निकाल्ने हो थाहा छैन। तर तपाईँलाई हिजो बाचा गरे अनुसार मैले संसदको रोस्ट्रममा यसै गरी उभिएर भनेको थिएँ कि यो देशमा भएका भ्रष्टाचारका कुनै पनि कालखण्डका फाइल खुल्छन्, गृहमन्त्रीका रूपमा मैले खुट्टा दह्रो टेकेको छु भनेर मैले भनेको थिएँ। मैले जब खुट्टा दह्रो टेकेँ, जब मैले खुट्टा दह्रो टेकेको थिएँ भने धेरै ठाउँ हल्लियो, धेरै चिज हल्लियो र त्यसको साइड इफेक्ट, त्यसको परकम्पहरू अझै पनि आइरहेका छन्। सायद चुनावको अघिल्लो दिनसम्म पनि त्यसको परकम्पहरू आउनेछ र तपाईँले अनेक विवादहरू सुन्न सक्नुहुनेछ। मतदातालाई प्रभावित पार्ने अनेक हत्कण्डाहरू तपाईँहरूले सुन्न पाउनुहुनेछ। तर म इमान्दारीपूर्वक भन्न चाहन्छु, मान्छेका रूपमा आफूले गरेका कमजोरीहरूलाई म सुधारेर अगाडि बढ्न सक्छु, तर घेराबन्दीलाई चाहिँ म स्वीकार गर्न सक्दिनँ। लडेरै जाने हो, त्यसको लागि अर्को मसँग कुनै उपाय नै छैन। त्यसैले उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, एउटा उन्नत लोकतन्त्रको अभ्यास गर्दै हामी राजनीतिको मैदानमा होमिएका छौँ। डाक्टर स्वर्णिम वाग्लेका विषयमा भएका टीका टिप्पणीका बारेमा मलाई केही पनि भन्नु छैन। मैले आफ्ना प्रतिद्वन्द्वीको नामै पनि लिएको छैन, उहाँहरूलाई शुभकामना मात्र दिएको छु। अहिले डाक्टर स्वर्णिम वाग्लेसँग जो जो उम्मेद्वार खडा हुनुभएको छ, उहाँहरूप्रति हाम्रो पार्टीकै केही नेताहरूले गर्नुभएको कटाक्षप्रति पनि मेरो सहमति चाहिँ छैन। अब कटाक्ष गरेर हुनेवाला केही छैन। मैदानमा आउने, भिड्ने, चुनाव जित्ने, हराएर देखाइदिने, अर्को कुनै उपाय छैन। आम नागरिकको साथ पाएपछि, आम जनताले परिवर्तन चाहेपछि त्यो परिवर्तनलाई कसैले रोकेर रोक्दैन। एउटा कुरा चाहिँ म ध्यानाकर्षण गराउन चाहन्छु, यहीँबाट सरकारको, प्रधानमन्त्रीको र गृहमन्त्रीको ध्यानाकर्षण गराउन चाहन्छु म। यो चुनावमा डाक्टर स्वर्णिम वाग्लेले सुने जस्ता हल्ला मैले पनि सुनेको छु। ती हल्लाहरूलाई पत्याउने त हाम्रो स्वभाव छैन, तर केही निर्वाचनहरूमा भएका केही अराजकताहरूलाई हेरेको हुनाले, देखेको हुनाले र सञ्चारकर्मी हुँदा रिपोर्टिङ गरेको हुनाले आशंका गर्ने थुप्रै ठाउँहरू छन्। यो चुनावमा कुनै गडबडी नहोस्, म तपाईँहरूको ध्यान आकर्षण गराउन चाहन्छु, सरकारको, प्रधानमन्त्रीको र गृहमन्त्रीको ध्यान आकर्षण गराउन चाहन्छु। लोकतन्त्रमा जनताले जसलाई भोट दिन्छन् उसले जित्ने हो, त्यसमा कहीँ कतै तलमाथि कैफियत हुनेवाला छैन। र हाम्रो पार्टी कार्यकर्ता बोक्ने पार्टी होइन, समर्थक र आम जनताहरूको साथ लिएर हिँडेको पार्टी हो। हामीसँग हाम्रो बुथलाई जोगाउने, हाम्रा मतहरूलाई जोगाउने धेरै मानिसहरू आफ्ना मान्छे घन्टी वाहकहरू नहुन सक्लान्। त्यतिखेर तपाईँले आफ्नो मतको सुरक्षाका लागि हाम्रा लागि पहरेदारी गरिदिनु पर्नेछ। आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई म यो जिम्मेवारी यहाँहरू समक्ष सुम्पन चाहन्छु, किनकि त्यो मतपेटिकामा घन्टी चुन्नमा मतदान गरिएको स्वस्तिक छाप भएको कागज मात्र हुने छैन, त्यो मतपेटिकाभित्र यो देशको भविष्य पनि हुनेछ। त्यो भविष्यको रक्षा गरिदिनु हुन म सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। म सुरक्षा।